सर्जरी गर्दाखेरि what are the complications भन्यो भने चाहिँ के हुन्छ गर्ने यो भयो होइन। तिम्रो इन्डिकेसन पोस्टेरियर फोसा लिजन्स हो, पोस्टेरियर फोसा ट्युमरहरूले गर्दाखेरि हुने, त्यो पोस्ट अपरेटिभ इडिमा हुनसक्छ। स्पेस सानो छ नि त होइन, पोस्ट अपरेटिभमा स्पेस सानो भएर तिम्रो यहाँनिर चाहिँ के हुन्छ ब्रेन स्टेम इन्भल्भ हुन्छ, त्यही भएर रेस्पिरेसन रेटहरू घट्ने, हाइपर टेन्सनहरू हुने, हाइड्रोकेफलसहरू एकदम हुने चान्सेसहरू हुन्छ है, त्यो चाहिँ याद गर्नु पर्यो। अब पोजिसन त प्रोनमा राख्छ, प्रोन भने चाहिँ आई इन्जुरीहरू हुनसक्छ होइन, अनि ब्रेन स्टेम कम्प्रेसनहरू पनि हुनसक्छ, अनि minimizing brain stem compression, venous कन्जेसनहरू हुनसक्छ है त। त्यसो इन्सिजन दिँदाखेरि midline vertical preserve the midline vertical, त्यही भएर के भन्छ poor healing, reduction of CSF leak, किनभने एकदम ठुलो इन्सिजन दिनुपर्ने हुनसक्छ। अब क्रानियोटोमी गर्दाखेरि चाहिँ ट्रान्सभर्स साइनस इन्जुरीहरू हुनसक्छ, natural corridor to the fourth ventricle, pseudomeningocele, brain stem हर्निएसनहरू हुन सक्ने चान्सेसहरू भयो होइन। तिमीले ठुलो ऊ गऱ्यो भने चाहिँ क्रानियोटोमी साइज चाहिँ ठुलो बनायो। ड्युरोटोमी कम्प्लिकेसन, वाइड ड्युरोटोमी गरेर हुन्छ, भर्मिस स्प्लिटिङ गरेर हुन्छ, त्यही भएर सिएसएफ लिक, स्युडोमेनिङ्गोसिल, हाइड्रोकेफलसहरू हुनसक्छ। अब स्ट्रक्चरल कम्प्लिकेसन त्यहाँनिर त के हुन्छ, सेरेब्रोमेडुलरी फिसर्स हुन्छ, अनि भर्मिन ड्यामेजहरू हुन सक्ने भयो सिधै। अनि अर्को भन्छ पाइका फोर्थ भेन्ट्रिकुलर फ्लोर र ब्रेन स्टेम न्युक्लियरहरू हुन्छ, त्यसले गर्दाखेरि तिम्रो इन्जुरीहरू हुनसक्छ, क्रेनियल नर्भ पाल्सिसहरू हुनसक्छ, जस्तै फिफ्थ, सिक्स, सेभेन्थहरू इन्भल्भहरू हुनसक्छ त। अनि क्लोजर वाटर टाइट भएन भने तिमीले के भन्छ पर्सिस्टेन्ट सिएसएफ फिस्टुलाहरू 5 to 7 17%सम्म देख्न सकिन्छ त। अब कम्प्लिकेसन भनेको posterior fossa edema, hydrocephalus, cranial nerve deficit, supratentorial hemorrhage, यो चाहिँ एकदम याद गर्नै पर्ने कम्प्लिकेसनहरू भयो। हाइड्रोकेफलस, स्युडोमेनिङ्गोसिल, भेनस, त्यही भएर सडन डेथ हुनसक्छ। आउटकम भनेको चाहिँ lower incidence of long term neurological deficit, preserve functionality of the cerebellum, 50 to 50% risk of the cerebral mutism है त। सो पेसेन्टलाई इन्टुबेसन गर्नुपर्ने पनि हुनसक्छ, हेरेर गर्ने। हाइपरटेन्सन यो अगाडिको सानो भएको भएर टेन्स गर्न सक्छ। पोस्ट अपरेटिभ पोस्टेरियर फोसा इडिमा हेमाटोमा हुनसक्छ। हाइड्रोकेफलस देखेको कि त तिम्रो रिलिज गर्नुपर्ने, तुरुन्त गर्नुपर्ने हुन्छ है त। नेक्स्ट भनेको तिम्रो के सब एक्सिपिटल स्युडोमेनिङ्गोसिल, स्युडोमेनिङ्गोसिल भित्रबाट पनि हुनसक्छ, बाहिरबाट लिक भयो भने त तिम्रो त्यहाँनिर सुचर गर्ने होइन, टाइट एन्ड टाइट गर्ने, कस्मेटिक डिफर्मिटीहरू हेर्ने, त्यसपछि एक्सपेक्टेड म्यानेजमेन्टहरू, फ्लुइड रेस्ट्रिक्सन, हेड ऱ्यापिङ गर्ने, किपिङ हेड अफ एलिभेटेड, एसिटाजोलामाइडहरू युज गरेर हुन्छ जुन हामीले percutaneous aspiration, tap and wrap पनि गर्नु, डिरेक्ट सर्जिकल एक्सप्लोरेसन केही पनि भएन भने लम्बर ड्रेनेज। तर लम्बर ड्रेनेज गर्नु बेलामा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो सिएसएफ भयो, यहाँबाट तिम्रो स्पाइन यहाँबाट लम्बर ड्रेनेज गर्ने, तर यदि यहाँनिर नै ब्लक रहेछ भने त तिमीले लम्बर ड्रेनेज गऱ्यो भने त भ्याक्युम सक्सन जस्तो इफेक्टहरू हुनसक्छ नि, त्यही भएर त्यो चाहिँ एकदम याद गर्नुपर्छ। May produce acute posterior fossa syndrome, vomiting, एटेक्सियाहरू हुनसक्छ होइन, डजन्ट कम्युनिकेट है, स्ट्रोकहरू हुनसक्छ, ड्रेनेज अप्सन्सहरू चाहिँ याद गर्नु पऱ्यो है। अनि सिएसएफ फिस्टुला, फिस्टुला भनेको चाहिँ के हुन्छ, बाहिर स्किनसँग या त तिम्रो भित्र के हुन्छ, यहाँनिर के हुन्छ, कानहरू हुन्छ नि त होइन, कानबाट लिकहरू हुन सक्नुहुन्छ, नाकबाट लिकहरू हुन सक्नुहुन्छ होइन। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि यदि बाहिरतिर भयो भने चाहिँ पोर वुन्ड क्लोजरहरूले गर्दाखेरि एराक्नोइड एकदमै अब्स्ट्रक्सन भयो भने त त्यो उनीहरू बाटो खोजिरहेको हुन्छ होइन, अनि त्यसले गर्दा सब पोर वुन्ड क्लोजर अनि एब्नर्मल सिएसएफ हेमोडाइनामिक्स होइन। अनि त्यही भएर maybe as to the external to the skin Eustachian tube अथवा तिम्रो नोजबाट नै आउँछ, इयरबाट नै आउँछ। इनिसियल ट्रिटमेन्ट भनेको त्यो elevate the head, lumbar subarachnoid hemorrhage lumbar गर्न सक्छ, तर एसएस स्किन इन्सिजनमा reinforce the incision with the suture, even closure exposure पनि गर्नुपर्ने हुनसक्छ। फिफ्थ सेभेन्थ नर्भ पाल्सीहरू हुनसक्छ होइन। अनि supratentorial hemorrhage has been described as result from the hypertension. Thank you.